ल नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, पूर्वाञ्चल IT college दमकबाट। ल आज पनि 무엇에 대한 एउटा हेरौँ अनि त्यसपछि एक्जाममा सोधेको म तपाईँलाई आउट क्वेसनको बारेमा थोरै जानकारी दिन्छु। छोटो छङ्गो लिएर आएको छु। सुरुमा चाहिँ यो एउटा हामी हेरौँ, योसँग सम्बन्धित औ हेरौँ, सिमिलर मिनिङ हेरौँ होइन। एक्जाममा आएकै कुराहरू हुने सबै। अनि एक्जाममा सोधेको म 줄넘기 को बारेमा पनि तपाईँहरूलाई थोरै जानकारी दिन्छु है। ल अब स्टार्ट गरिहालौँ। भिडियो कस्तो लाग्छ कमेन्ट गर्न भने नभुल्नु होला है। च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु होला। ल भन्दै अब 8 नम्बरमा हाम्रो के छ भने 외국인 근로자는 विदेशी श्रमिक चाहिँ श्रमिकले 일하고 있는 काम गरिरहेको 사업장에서 कार्यस्थलमा, 외국인 भनेको विदेशी, यहाँ 인간को 인 आएर जोडिएको है। विदेशी 근로자는 श्रमिकले 일하고 있는 काम गरिरहेको 사업장에서 कार्यस्थलमा 임금 तलब 체불이 नपाएको, 임금 체불이 तलब नपाएको 되면 भयो भने 고용노동부에 श्रम तथा रोजगार मन्त्रालयमा भन्छ के। 고용 भनेको रोजगार, 노동 भनेको श्रम काम हो के। 노동 भनेको श्रम, 고용 भनेको रोजगार। अब मिलाएर 고용노동부에 श्रम तथा रोजगार मन्त्रालयमा 사실을 सत्य तथ्यलाई अथवा सत्य तथ्य कुरालाई 신고하다 भनेको रिपोर्ट गर्नु अथवा उजुरी गर्नु के। 신고하여 उजुरी गरेर 확인을 받은 후에, 확인 भनेको चेक जाँच, 받다 भनेको पाउनु, 확인을 check जाँच 받은 후에 पाएपछि 한국산업인력공단에 HRD board भन्छ है। HRD board अथवा HRD Korea भन्छ। यो एउटा संस्थाको नाम हो। संस्थाको बारेमा औ पनि मैले हालिदिइसकेको छु। तपाईँ त्यहाँ मेरो प्रोफाइलमा जाने अनि प्लेलिस्टमा गएर तपाईँले त्यहाँ औ 1देखि 60 भन्ने छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। अनि हाम्रो लर्न कोरियन विथ निजन भन्ने फेसबुक पेजमा पनि जोडिन सक्नुहुन्छ। 한국산업인력공단의 HRD बोर्डमा 지급 भनेको भुक्तानीको 신청을 하면 निवेदन गर्यो भने 보상을 받을 수 있습니다 क्षतिपूर्ति पाउन सकिन्छ है। ल के भन्यो भने फेरि एकताल हेरौँ न त यसलाई। 외국인 근로자는 विदेशी श्रमिक चाहिँ 일하고 있는 काम गरिरहेको 사업장의 कार्यस्थलमा 임금 체불이 तलब नदिएको 되면 भयो भने अथवा तलब नदिने भयो भने 고용노동부의 श्रम तथा रोजगार मन्त्रालयमा 사실을 सत्य तथ्यलाई 신고하여 रिपोर्ट गरेर 확인을 받은 후에 check जाँच पाएपछि 한국산업인력공단의 HRD board अथवा HRD कोरियामा 지급을 भुक्तानीको लागि 신청을 하면 निवेदन गर्यो भने 보상을 क्षतिपूर्ति 받을 수 있어요 अथवा 받을 수 있습니다 पाउन सकिन्छ भन्छ है। ल एकमा हेरौँ त 고용보험 भनेको छ। 고용보험 भनेको रोजगार बिमा भन्ने हुन्छ है। रोजगार बिमा भन्छ। यसको बारेमा औ पनि लिएर आएको छु मैले। 보증보험 भनेको ग्यारेन्टी बिमा अथवा सुरक्षा बिमा भन्ने हुन्छ। 보증 भनेको ग्यारेन्टी हो है, ग्यारेन्टी बिमा भन्न खोजेको है। ग्यारेन्टी बिमा लेख्ने यसलाई मिलाएर 보증보험 guarantee बिमा। अनि 연봉 भनेको वार्षिक तलब है। कुनै कुनै ठाउँदेखि चाहिँ वार्षिक तलब दिइन्छ, त्यसलाई 연봉 भन्छ। 연봉 भनेको टोटल एक वर्षको तलबलाई के भन्ने तपाईँले 연봉 भन्ने है। 연봉 भनेको वार्षिक तलब अनि खामबोङ भनेको कर कटौती भन्ने हुन्छ है। ट्याक्स अथवा कर कटौती, कटौती है। कर कटौतीलाई के भन्दो रहेछ? खामबोङ भनेको कर कटौती। यो मिनिङहरू याद गर्ने। अब यो त पक्कै पनि वार्षिक तलब भएन हैन, वार्षिक तलब भएन, 연봉 भयो त। यसरी अप्सनबाट पनि हेर्ने के, खालि यो माथि मात्रै पढेर मात्रै त हुँदैन नि त। अप्सन हेर्ने, 연봉 हो कि भनेर माथि हेर्ने। 연봉 यो वार्षिक तलबको बारेमा कुरा हो त? होइन। खामबोङ भनेको कर कटौती, कर कटौतीको बारेमा कुरा छ त? त्यो पनि छैन। अब दुईटा हेरौँ, अब यसमा झुकिन सक्छ 고용보험 रोजगार बिमा अनि 보증보험 भनेको ग्यारेन्टी बिमा। रोजगार बिमा भनेको तपाईँले काम पाउनु भएन, बेरोजगार भयो भने तपाईँलाई क्षतिपूर्ति दिने बिमा भन्छ। अनि 보증보험 भनेको ग्यारेन्टी बिमा भन्छ के। जस्तै अब तपाईँले तलब पाउनु भएन भने चाहिँ तपाईँले 노동부मा के गर्नुहुन्छ? तपाईँको सत्य तथ्य कुराको उजुरी गर्नुहुन्छ, के चाहिँ सत्यता हो त्यो उजुरी गर्नुहुन्छ। अनि त्यत्तिकै तपाईँलाई पैसा दिने होइन, उसले चेक जाँच गर्छ, सबै कुराहरू चेक जाँच गर्छ। अनि ए त्यो तलबै नदिएको रहेछ भन्ने कुरा।
ओके भयो अथवा ठिक भयो भने चाहिँ के गर्छ, एचआरडी बोर्डमा तपाईले भुक्तानीको लागि चाहिँ निवेदन गर्यो भने चाहिँ तपाईले त्यो जुन तलब नपाएको कुराको क्षतिपूर्ति पाउन सक्नुहुन्छ। त्यस्तो कुरालाई हामी के भन्छौँ, फोजुङ फर्म भन्छौँ है, ग्यारेन्टी बिमा भनेर बुझ्ने। अनि बिमाको बारेमा छुट्टै अउई पनि मैले हालिदिइसकेको छ। ल यहाँनिर मैले अउई के को लिएर आएको छु भने खोयोङ फर्मको बारेमा छ। खोयोङ भनेको रोजगार, फर्म भनेको इन्सुरेन्स अथवा बिमा भन्ने हुन्छ है। रोजगार बिमाको लागि सम्झिने भनेको तपाईँले सिरप एबाङ कहाँ गयो, यहाँ छ है, सिरप एबाङ है, अनि छेचुयप छिवन, यति कुरा याद गर्ने। अनि यो भनेको ऐच्छिक दर्ता हो। जस्तो अब यो चाहिँ विदेशीले गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ के, तपाईँको इच्छाले गर्ने त्यस्तो खालको बिमालाई के भन्ने, खोयोङ फर्म भन्ने। यो मिनिङ याद गर्ने, छेचुयप छिवन हैन, अनि इमे खाइप याद गर्ने। अनि दर्ता गर्ने त विदेशी श्रमिकले दर्ता गर्ने है, बुझ्नुभयो। ल के रहेछ हेरौँ त। खोयोङ फर्म रोजगार बिमा इ फोहमुन, यो बिमा चाहिँ हाङ्गुगिनग्वा कोरियन र वेगुगिन खुल्लोजागा विदेशी श्रमिक मोदु सबैले खाइफे आनुन दर्ता गर्नै पर्ने फर्म हिम्निदा बिमा हो। विदेशीले पनि दर्ता गर्ने अनि कोरियनले पनि दर्ता गर्नुपर्ने बिमा हो। सिरप भनेको बेरोजगारी हैन, बेरोजगारीको येबाङ रोकथाम इना अथवा छेछुयप भनेको पुनर्रोजगारीमा छिवन, पुनर्रोजगारीमा सहयोगमा थोवाछुगो सहयोग गरिदिएर, पुनर्रोजगारीमा थोवाछुगो सहयोग गरिदिएर इमे खाइप भनेको ऐच्छिक दर्ता अथवा अप्सनल दर्ता भन्छ के। ऐच्छिक दर्ता भन्नाले ऐच्छिक भनेको बुझिहाल्नुहुन्छ नि, अप्सनल के। अप्सनल भन्नाले तपाईँले गरे पनि हुने नगरे पनि हुने, तपाईँको आफ्नो इच्छाले गर्न पर्ने बिमा हो के। जस्तै अब यो बिमाको क्षतिपूर्ति चाहिँ कति बेला पाइन्छ भने यो रोजगार बिमाको, जस्तै कोरिया पुगेर तपाईँले काम पाउनु भएन हैन, जबलेस हुनुभयो भने त्यति बेला क्षतिपूर्ति दिने हो। त्यही भएर यो बिमा गर्नु पनि जरुरी हुँदैन तपाईँले है, र गर्दैन पनि कसैले। किनभने अब हामी कोरिया जान्छु अनि बेरोजगारी हुन्छु, पैसा कमाउँदिनँ, त्यो सोचले गएको होइन नि त हैन। हामी त कोरिया जाने, महिनाको 2-3 लाख खाने हैन, एकदम धनी बन्ने सोचले, फुजा धनी बन्ने सोचले जाने हो। अनि म तलब पाउँदिनँ होला हैन, म काम पाउँदिनँ होला, म पैसा कमाउँदिनँ होला भनेर त्यसरी जाने हो त कोरिया, होइन नि त। त्यही भएर विदेशीले प्राय यो बिमा गरेको हुँदैन है, बुझ्नुभयो। तर यो यसको लागि अब अउईमा त आउन सक्छ। अउईमा आयो भने सिरप येबाङ, छेचुयप छिवन, इमे खाइप भनेको ऐच्छिक दर्ता। ऐच्छिक दर्ता भनेको तपाईँले गरे पनि हुने, तपाईँको इच्छाले गर्ने के। इमे भनेको अप्सनल, खाइप भनेको दर्ता। इमुई होइन है, अन्तिममा उई आउँछ भने त्यसको उच्चारण ए गर्नुपर्छ। इमे, इमुई होइन, इमे, ऐच्छिक दर्ता। ल एकताल यसलाई हेरौँ अनि तलतिर जाउँला है। र यी फर्मुन यो बिमा चाहिँ हाङ्गुगिनग्वा कोरियन र वेगुगिन खुल्लो जागा विदेशी श्रमिक मोदु सबैले खाइफे आनुन दर्ता गर्नै पर्ने फर्म इम्निदा बिमा हो। सिरप एबाङिना बेरोजगार रोकथाम अथवा छेचुयन छिवनी थोवा छुगो पुनर्रोजगारीमा सहयोग गरिदिएर इमे खाइप इम्निदा ऐच्छिक दर्ता हो। मैले भनेका कुराहरू याद गर्नुहोस्, अउईमा तपाईहरुलाई एकदम हेल्प हुन्छ है। र अब फिसुथान पनि एकदमै इम्पोर्टेन्ट छ। यहाँनिर फिसुथानमा सिमिलर मिनिङमा तपाईलाई अब काहीँ चेन्ज गरेर वर्डहरू दिन्छ, जस्तै माथि एक्सप्लेन गरेको हुन्छ, मुनि एन्सरमा चाहिँ अब सिमिलर मिनिङ अर्कै राखिदिएको हुन्छ। अनि एउटा फिसुथान त आउन सकि नै हाल्छ हैन। त्यही भएर फिसुथान पनि तपाईले एकदम मजाले हेर्नुपर्ने हुन्छ है। तपाईहरुलाई मैले यस्तो मजाले ल्याइदिएको छु, मैले लेसन वाइज पनि 14 सम्म हालेको छु, 14 होइन 13 लेसनसम्म चाहिँ हालेको छु मैले सिमिलर मिनिङ हैन। त्यो पनि हेर्न सक्नुहुन्छ, आफैले खोजेर पढ्ने हैन। त्यही त हो, कोरिया जाने उद्देश्य त हो। खुल्लोजा छुइअप्चा अनि नोदोङजा भनेको कामदार अथवा श्रमिक भन्ने भयो है। खुल्लोजा छुइअप्चा अनि नोदोङजा भनेको कामदार अथवा श्रमिक भन्ने हुन्छ है। अनि त्यसै गरेर रोजगारदाता भन्नेलाई चाहिँ के भन्यो, साअप्चु साअप्चा। साअप्चाङ भन्यो भने चाहिँ कार्यस्थल, साअप्चाङ भन्यो भने कार्यस्थल, साअप्चा मात्रै भन्यो भने रोजगारदाता। सायोङजा पनि रोजगारदाता, खोयोङजा पनि के हो, रोजगारदाता। रोजगारदाता भनेकै के हो, साहुजी भनेर बुझ्न सक्नुहुन्छ है। साहुजी, रोजगारदाता भनेकै के रहेछ, साहुजी। साहुजीलाई त खास साजाङनिम भन्ने हो, तर साहुजीलाई चाहिँ तपाईँले एक्जाम्पल लिन सक्नुहुन्छ के। जस्तै कोरियामा गएर हामीलाई काम दिने व्यक्तिलाई नै के भन्छ? रोजगारदाता भन्छ। भनेपछि कोरियामा हामीलाई काम दिने कसले हो? साउजीले होइन त। त्यही भएर साप्चु, साप्चा, सायङजा अनि खोयङजा भनेको रोजगारदाता, एक्जाम्पलको लागि साउजीलाई लिने भइहाल्छ है। अनि 3 नम्बरमा के छ हेरौँ त, दर्ता गर्नु भनेको छ है। खाइफादा दर्ता गर्नु, खाइफादा छप्सु आधा पनि के हो? दर्ता गर्नु हैन। विदेशी दर्ता यस्तो कुराहरू दर्ता गर्नु खाइफादा हैन। एक्जामको लागि दर्ता गर्नुहुन्छ भने त्यो छप्सु हुन्छ है। छप्सु आधा पनि दर्ता गर्नु, थुङ्गी आधा पनि दर्ता गर्नु हैन। रजिस्टर हो क्या यो खास, थुङ्गी उफ्यन भनेर पढ्नुभयो नि हैन। 29 मा हेर्नु त औईमा के छ, थुङ्गी उफ्यन भनेर राखेको छ तपाईँलाई। थुङ्गी उफ्यन भनेको, थुङ्गी भनेको रजिस्टर अथवा दर्ता, उफ्यन भनेको हुलाकी सेवा, त्यसरी जोडिएर आउँछ के। थुङ्गी उफ्यन रजिस्टर हुलाकी सेवा भन्ने भयो। थुङ्गी आधा रजिस्टर गर्नु भनेको के हो? दर्ता गर्नु। थुङ्गी आधा दर्ता गर्नु भन्ने भयो। अनि थुङ्नो खादा पनि के हो? दर्ता गर्नु। थुङ्नोक चुङ, वेगुगिन थुङ्नोक चुङ भनेर पढ्यो नि हैन। थुङ्नो खादा के रहेछ? दर्ता गर्नु भन्ने भयो है। अनि त्यसै गरेर छिवनादा, थोप्ता, छिवनादा अनि वन्जो आधा भनेको सहयोग गर्नु। वन्जो आधालाई अनुदान गर्नु भनेर पनि पढ्न सक्नुहुन्छ। अनुदान गर्नु भनेको के हो? सहयोग गर्नु हो। थोप्ता, छिवनादा अनि वन्जो आधा भनेको अनुदान गर्नु अथवा सहयोग गर्नु भन्ने भयो। अनि तपाईँले दुईटा मिनिङ चाहिँ एकदमै बुझ्नुपर्ने हुन्छ। कुन कुन मिनिङ भने दुईटा मिनिङमा तपाईँले यो खोयोङ आधा हैन, खोयोङ आधा भनेको रोजगारी दिनु भन्ने भयो है। खोयोङ आधा रोजगारी दिनु, यो चाहिँ तपाईँले होइन है, हामीले होइन, तपाईँले मात्रै होइन, हामीले होइन, यो चाहिँ विदेशी श्रमिकले होइन कि यो चाहिँ साउजीपट्टि जान्छ है। साहुजी, यो दुईटा मिनिङ बुझेको छैन भने फिनखान बिग्रिन्छ है। यसरी किन एक्सप्लेन गरिरहेको छु भन्नाले तपाईँले वर्ड पनि बुझ्नुपर्छ, त्यतिकै जानेर मात्रै हुँदैन, अनि पो फिनखान मिल्ने हो त। साउजीले काम दिन्छ हामीलाई, कोरियामा काम दिन्छ, त्यसलाई के भन्छौँ हामी? खोयोङ आधा भन्छौँ। रोजगारी गर्नु होइन कि दिनु, जब दिनु के, काम दिनु, रोजगारी दिनुलाई के भन्यो? खोयोङ आधा। यो चाहिँ कसले दिने? साजाङले दिने भयो। अब यो चाहिँ श्रमिक, हामी कोरियामा गएर के गर्छौँ? काम गर्छौँ, त्यसलाई चाहिँ के भन्छ? छुयफादा। छुयफादा भनेको चाहिँ रोजगार गर्नु अथवा काम गर्नु, यो चाहिँ कसले भयो? श्रमिकले। अथवा हामीले कोरियामा गएर काम गर्नु चाहिँ के रहेछ? छुयफादा रहेछ भनेर बुझ्ने है। यो मिनिङ बुझ्नुभयो भने तपाईँलाई एकदम हेल्प हुनेछ। ल अनि त्यति भन्दै यो एक्जाममा सोधेको पिक्चर पनि थोरै हेरौँ। यो बाल्टीलाई के भन्छ? कतिलाई त मजाले थाहा छँदैछ, कतिलाई थाहा छैन है। याङदोङी भनेको बाल्टी, बाल्टीलाई के भन्दो रहेछ? याङदोङी भन्दो रहेछ भनेर याद गर्ने। अनि अर्को काँटी, काँटीलाई के भन्यो? मोत। अब फेरि नासामोतको पिक्चर र मोतको पिक्चर पनि छुट्याउनु पर्यो। काँटी यस्तो हुन्छ, थाहा छँदैछ, यसको बारेमा व्याख्या गरिराख्नु पनि पर्दैन हैन। र मोत भनेको काँटी भइहाल्यो। अनि अर्को एक्जाममा सोधेकै म यहाँ तपाईँलाई छोटकरीमा यहाँनिर छ यो छुल्लम्गीको बारेमा है। छुल्लम्गी भनेको हेर्नु त, यसको बारेमा थोरै एक्सप्लेन गरेर आजको क्लासलाई एन्डिङ गर्नुपर्छ है। यो छुल्लम्गी भनेको डोरी नाग्ने खेल हो हैन। यो चाहिँ स्वास्थ्यको लागि त खेल्ने हो हैन। डोरी नाग्ने यस्तो हुन्छ। यो खेलको नाम चाहिँ के हो भनेर बुझ्ने भने छुल्लम्गी भनेर बुझ्ने है। छुल भनेको डोरी हो, नम्दा भनेको कट्नु, नाग्नु के। छुल्लम्गी डोरी नाग्ने खेल भन्छ। यो पनि कोरियाको एउटा परम्परागत खेलको रूपमा लिइन्छ यसलाई, यो छुल्लम्गीलाई। अब यो चाहिँ कस्तो कुरा रहेछ त्यसको बारेमा हेरौँ है। छुल्लम्गिनुन 한국의 전통 놀이로 어린이부터 노인까지 누구나 할 수 있는 간단한 운동입니다. 줄넘기는 체력 증진과 건강 유지에 도움이 되며 조상 시대부터 지금까지 한국 문화의 중요한 역할을 하고 있습니다 भन्छ है। ल यो छुल्लम्गी खेल भन्ने चाहिँ के रहेछ भने एउटा तपाईँको छुल्लम्गिनुन छुल्लम्गी चाहिँ अथवा डोरी नाग्ने खेल चाहिँ 한국의 कोरियाको 전통 परम्परागत अथवा मौलिक 놀이로 खेलको रूपमा 어린이부터 भनेको बच्चादेखि, 어린 भनेको बच्चा, सानो बच्चाहरूलाई 어린 भन्छ नि त। 어린이부터 बच्चादेखि 노인 भनेको वृद्ध, बुढो मान्छे के, 노인까지 वृद्धसम्म 누구나 जो कसैले 할 수 있는 खेल्न सक्ने 간단한 सामान्य 운동입니다 व्यायाम हो अथवा खेल हो।
운동लाई खेल पनि पढिन्छ है, व्यायाम मात्रै होइन। यो चाहिँ एकदम सिम्पल अरे। यसो डोरी नाग्ने खेल अब कसैलाई ए भास्ट जा, यसरी नियम यता नियम त्यस्तो छैन नि त होइन, डोरीले नै उफ्रिने एकदम सिम्पल खेल हो क्या। 줄넘기는 줄넘기 भन्ने खेल चाहिँ कोरियाको डोरी नाग्ने खेल चाहिँ के रहेछ, एउटा परम्परागत अथवा 전통놀이मा पर्दो रहेछ। 한국의 전통놀이로 कोरियाको परम्परागत खेलको रूपमा अब बच्चादेखि बुढोसम्म जोसुकैले खेल्छ के। 어린이부터 बच्चादेखि 노인 भनेको वृद्ध अनि 까지 भनेको सम्म, 노인까지 वृद्धसम्म 누구나 जो कसैले 할 수 있는 खेल्न सक्ने 간단한 सामान्य अथवा सरल 운동입니다 व्यायाम हो अथवा खेल हो। 줄넘기는 줄넘기ले चाहिँ 체력과, 체력 भनेको सन्तुलन, शरीरको सन्तुलन र सन्तुलनमा 증진 भनेको वृद्धि है। 체력과 शरीरको सन्तुलनमा अथवा शारीरिक शक्ति भनौँ न हैन। 신체को 체 भनेको शक्ति अनि 력 भने 신체को 체 भनेको शरीर अनि 력 भनेको शक्ति। शारीरिक शक्तिमा 증진 भनेको वृद्धि, शारीरिक शरीरमा वृद्धि 과 र 건강 유지에 स्वास्थ्य कायममा 도움이 되며 सहयोग गर्छ भने, 며 भनेको छ भने अथवा कहिलेकाहीँ 면서 लाग्ने ठाउँमा 며 लागेको छ भने दै हैन, दै अथवा तै, 며 면서 면서को ठाउँमा नभएर गो लाग्ने ठाउँमा छ भने छ भने, अनि अरूमा लाग्यो भने पनि छ भने भनेर पढ्ने है। अनि 건강 유지 स्वास्थ्यको कायममा 도움이 되며 सहयोग गर्छ भने यो चाहिँ कहिलेदेखि सुरु गरिएको रहेछ भने 조상 हैन, 조상 भन्ने 시대부터 भनेको जेनेरेसनदेखि, 조상 भन्ने समयदेखि अथवा जेनेरेसनदेखि 지금까지 भनेको अहिलेसम्म 한국 문화의 कोरियन संस्कृतिमा 중요한 महत्त्वपूर्ण 역할을 하고 있습니다 भूमिका खेलिरहेको छ। 역할 भनेको भूमिका भन्ने हुन्छ है। 역할을 하고 있습니다 भूमिका खेलिरहेको छ। ल यसलाई टाइम वेस्ट नगरौँ हैन, सर पढौँ अनि सकौँ हैन। तपाईँहरूले नबुझेका कुराहरू कमेन्ट गर्ने, म त्यो कुराहरू बुझाइदिइहाल्छु। तपाईँहरू खोज्ने, एक्जामको तयारी गर्ने। 줄넘기는 줄넘기 चाहिँ 한국의 कोरियाको 전통놀이로 परम्परागत खेलको रूपमा 어린이부터 बच्चादेखि 노인까지 वृद्धसम्म 누구나 जो कसैले 할 수 있는 खेल्न सक्ने 간단한 सामान्य 운동입니다 खेल हो। 줄넘기는 डोरी नाग्ने खेल चाहिँ 체력 증진과 हैन, शारीरिक शक्ति र शारीरिक शक्तिको 증진과, 증진 भनेको वृद्धि अथवा प्रवर्धन भन्दैन, 증진과 वृद्धि र 건강 유지에 स्वास्थ्य कायममा, 유지하다 कायम गर्नु के, 유지 र 조절 हुन्छ है, 조절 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 भनेको पनि कायम गर्नु, मिलाउनु भन्ने हुन्छ है। अनि 건강 유지에 स्वास्थ्य कायममा 도움이 되며 सहयोग गर्छ भने 조상 시대부터 조상को समयदेखि अथवा 조상को कालदेखि अथवा समयदेखि 지금까지 अहिलेसम्म 한국 문화의 कोरियन संस्कृतिमा 중요한 महत्त्वपूर्ण 역할을 하고 있습니다 भूमिका खेलिरहेको छ भन्छ। यही खेललाई नै हामी के भन्छौँ, 줄넘기 भन्छौँ। यसरी डोरी नागेर खेल्ने खेल हो हैन। यसले चाहिँ 체력 हैन, जुन एउटा शारीरिक शक्ति अनि त्यसै गरेर तपाईँलाई 체력 र के भनेको छ अर्को स्वास्थ्यको कायममा अथवा स्वास्थ्य कायममा सहयोग गर्ने रहेछ। अनि यो एउटा परम्परागत खेल रहेछ भनेर बुझे पनि भइहाल्छ है। त्यस्तो गाह्रो केही पनि पर्दैन। यो एक्जाममा सोधेको हो है, लगभग एक दुई दिन भयो एक्जाममा सोधेको। तपाईँहरूले म्यासेज गरेकै आधारमा मैले यो भिडियो बनाएको हो। यसलाई तपाईँले खोजेर हेरेर यहीँबाट माथिबाट पढेर बुझ्ने कोसिस गर्नुहोस्। तपाईँको एक्जाममा आयो भने पक्कै पनि तपाईँलाई हेल्प हुनेछ। अनि च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै म भोलि फेरि 무엇에 대한 लिएर आउनेछु। यति भन्दै भिडियोलाई अन्त्य गर्न चाहन्छु। 감사합니다। धन्यवाद।